सकिएन। यो पछिल्लो समयमा चाहिँ अलि हाइलाइट भएको वडा अध्यक्षको रूपमा म पनि रहेको छु। अघि मेयर साहबले त भन्दै हुनुहुन्थ्यो चेन अफ कमान्डका कुराहरू आउँदै थिए, विधि पद्धतिका कुराहरू आउँदै थिए। विधि पद्धति सीमित मुखले मात्रै पनि भएन, व्यवहारमा चाहिँ अलिक मेयर साहबको भएन कि जस्तो लाग्छ मलाई। मेरो वार्डभित्र तपाईँको चाहिँ प्रदेश सरकारबाट ल्याएको बजेटको सन्दर्भका कुरामा हिजो अस्ति मात्रै सम्बन्धित वार्डको वडा अध्यक्ष म हामीलाई कुनै पनि जानकारी नगराई ठाडो मेयर साहबको निर्देशनमा नगर प्रहरीको इन्सपेक्टर साहब सहितको चाहिँ एक टोली तपाईँको जेसिबी र नगर प्रहरीहरू एकैचोटि गएर चाहिँ भत्काउन चाहिँ जुन बनेको चाहिँ छ त्यहाँ भत्काउनलाई चाहिँ नगर प्रमुखजीले पठाउनु भयो। यदि चेन अफ कमान्ड थियो भने मलाई लाग्छ नगर प्रमुखज्यूले वडा अध्यक्षज्यू तपाईँको वार्डमा यो गुनासो आयो, के भएको यो सत्य तथ्य बुझेर तपाईँले हामीलाई चाहिँ खबर गर्नुहोस् भन्न सक्नुहुन्थ्यो होला। तर यहाँ त कस्तो शैली देखियो भने पहिले पहिले सुनिन्थ्यो, हामी हुन त राणाकालीन अवस्थाका मान्छे त होइनौँ, तर पहिले पहिले सुनिन्थ्यो राणाकालीन अवस्थामा ए फलानाका घरमा खसी एउटा यत्रो छ अरे भन्दा जा लिएर आइज काट, न त्यसको मूल्य छ, न त्यसको दाम छ, न त्यसको चाहिँ रङ छ, न वेट छ, केही हुँदैन भन्ने जस्तै तरिकाले दुईटा कुरामा नगर प्रमुखज्यूले हामीलाई हस्तक्षेप गर्नुभएको छ। एउटा 4 र 13 को निशानेमा हामीले पुलदेखि पारी उहाँहरूले चाहिँ त्यहाँ उडाउँदाखेरि तपाईँको चाहिँ सर्दो जलधार क्षेत्रको संरक्षण गर्दा त welcome गरेकै थियौँ हामीले, तर जहाँ बस्ती बसिरहेछ त्यहाँ मिडियाका साथीहरूले पनि हेरिराख्नु भएको छ, त्यहाँ पुग्नु पनि भएको छ, तपाईँहरू पनि धनी पूर्जा चाहिँ बकाइदा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पछारिराख्नु भएको छ। त्यति मात्रै होइन, सर्वोच्च अदालतले अहिले तपाईँको 5-7 वर्षदेखि बाँझका र नौकाका जग्गाहरू सबै रोकिएर बसेको अवस्थामा तार घेरा गर्नका निमित्त नगर प्रमुखज्यूले न 4 को वडा अध्यक्षज्यूलाई हामीलाई जानकारी गराउनु भयो, न मलाई जानकारी गराउनु भयो। 13 को त्यो तार र 4 र 13 को जो बोर्डरमा पर्छ त्यहाँ तपाईँको के अरे चाहिँ कुनै पनि बिना जानकारी एकैचोटि नगर प्रहरी र जनपद प्रहरीको टोली चाहिँ त्यहाँ चाहिँ पुर्याइएर तार घेरा गर्नलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ लगाइयो। हामीले त्यहाँ कम्तीमा पनि चाहिँ छलफल गर्नुपर्छ, हामी सम्बन्धित वार्डका वडा अध्यक्षहरू छौँ, हामीसित बसेर छलफल गर्नुपर्छ, यो अहिले गर्नु हुँदैन भनेर चाहिँ गरिसकेपछि अब फेसबुकको त कुरै नगर्नु भन्नुहुन्छ नगर प्रमुखज्यूले। अब के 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 हाल्नुभएको छ 13 र 4 को चाहिँ वडा अध्यक्षहरूले मुहानको भनेर यो कस्तो सिस्टम यहाँ बसिसक्यो धरानमा भने म अलिकति अचम्म पनि लाग्छ। चेन अफ कमान्ड हो कि के हो म जान्दिनँ। घरभित्र छिर्ने, श्रीमतीलाई ड्याम कि ड्याम कुट्ने, श्रीमती रुँदै बाहिर निक्लिँदा जनताले थाहा पाउँछन् कि गाउँले थाहा पाउँछन् कि भनेर श्रीमान्छे आफै आएर गाला हात लगाएर रुने परिपाटी बसेको हो कि जस्तो लाग्छ। त्यसकारण यस्ता कुराहरूमा कम्ती चेन अफ कमान्ड हो भने मेयर साहबले मेरा वाडाभित्र चाहिँ भएका कुराहरू चाहिँ यदि हो जनता नगर प्रमुख भइसकेपछि जनता आउँछन्, स्वाभाविक कुरो, जनता आइसकेपछि कम्तीमा पनि चाहिँ वडा अध्यक्षज्यू के भएको तपाईँका यो कुरा चाहिँ तपाईँको चाहिँ विवादमा आएको छ, के भएको छ मलाई तुरन्त त्यसको चाहिँ स्पष्टीकरण दिनुहोस् अथवा चाहिँ तपाईँले जो गर्नुहोस् भन्नुहोस्। मेरा रिसले अमिनी र जो तपाईँको प्राविधिक अहिले उ गरिसकेपछि सेवा दिन आउनुभएको नगर प्रमुखज्यूले के गरिदिनु भयो भन्दा दुइटै तानिदिनु भयो। अहिले एउटा घर कायम गर्न र अथवा बिक्री सिफारिस गर्न अथवा कुनै काम गर्नुपर्ने अवस्था भयो भने मेरा वार्डका जनताले 160 रुपियाँ तिरेर नगरपालिका आउनुपर्छ। वडाध्यक्षलाई सम्बोधन गरेको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ लिस्टमा नगर प्रमुखले तल चाहिँ 13 को प्राविधिक भनेर उहाँले तोक लगाइदिनुहुन्छ। अनि त्यसपछिबाट चाहिँ मात्रै ती प्राविधिकहरूले काम गरेर ती जनताहरूले दुःख पाइरहेका छन्। र मैले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ मैले आएकै दिन पनि भने अब उपरान्त नगर प्रमुखज्यूले मोनी तोक लगाएको कुरामा माथि 13लाई सम्बोधन गरेका कुरामा म चिठी वार्डबाट चाहिँ बनाउने पक्षमा छुइनँ भने, तर के छ भने नगर प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नु छ बस्नुपर्छ सर, बसेर छलफल गरौँ र अगाडि बढौँ, हिजोका दिनमा जे भएको छ यसलाई सुधार्दै अगाडि बढौँ भन्ने खालको चाहिँ जुन तर्क आएको छ, त्यस कारणले म नगर प्रमुखज्यूलाई मेरो आग्रह, तपाईँलाई चित्त बुझ्दैन भने हामीलाई भन्नुहोस्। तपाईँ अघि 31वटा आँखाको कुरा 62 कुरा आँखा गर्दै हुनुहुन्थ्यो, तर हेर्दा चाहिँ अहिले पनि यो एउटा आँखा चिम्लेर एकपट्टि मात्रै हेर्ने परिपाटीले बिग्रेको अवस्था देख्दैछु म। एकपट्टि मात्रै हेर्दा साइडमा भएका साथीहरूलाई पनि हेर्न चाहिँ सिक्नुपर्छ। यो चाहिँ नगर प्रमुखज्यूले तपाईँका चेला हौँ हामी, तपाईँले मात्रै यहाँ सक्नुहुन्छ, तपाईँले मात्रै सबै गर्नुहुन्छ भने वार्डमा भएका समस्या कुराहरू हामीसित तपाईँले चाहिँ लिने, मलाई जानकारी छैन भन्नु, तपाईँको कार्यकक्षाभित्र बसेर मैले कुरा गरेको छु। नगर प्रमुखज्यूलाई चाहिँ खरले चाहिँ सक्न आँट्यो।
करेक्ट अडिटरको रूपमा चाहिँ धरान उपमहानगरपालिका यत्रो निर्णय गरेको छौँ, 4 आना पैसा अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। र पनि हामीले गर्दाखेरि चाहिँ होइन खोजेर होइन काम त गर्नुपर्छ भन्नुभयो। नगर प्रमुख यहीँ चाहिँ हुनुहुन्छ, म ढाँट्न जान्दिनँ। हेर्नुहोस्, अब त्यसपछि एउटा 12 महिना 7 गते तपाईँको सिँचाइबाट चिठी आएको छ धरान उपमहानगरपालिकालाई, मसित त्यो चिठी सुरक्षित छ। त्यो ग्याबिङ लाउँदा लाउँदै विवाद हो, त्यो विवाद भइसकेपछि बसेर छलफल गरेको माइनोट मसित छ। तर केही कुरा यी कुराहरू यथावत कुराहरू केही पनि नबुझिकन नगर प्रमुखज्यूले 81 चाहिँ तपाईँको जेसिबी र नगर प्रमुख प्रयोग गरेर जुन ठाउँमा गरियो त्यो दिनको चाहिँ हामीले चाहिँ प्रतिकार जस्तो अब यो गर्न दिँदैन भनेर उ गर्यौँ। त्यति गरिसकेपछि अहिले त्यसमा निकै कुराहरू आएका छन्, कहिले के आउँछ। अब त्यसैका कारणले गर्दा तपाईँको रक गार्डन भत्काउन जाने अरे भन्ने कुरो पनि आयो। म मेरो बुवालाई लिएर घोपा गइरहेको छु, साथीहरू फोन गर्छन् है तपाईँ त रक गार्डन पो भत्काउन जाने अरे त तपाईँको कमान्डमा छ अरे भन्छ। यस्ता नकारात्मक भ्रामक कुराहरूले हामीलाई असर गर्ने गरी चाहिँ यस्ता खालका कुराहरू नहोस्। म नगर प्रमुखज्यूलाई यो आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, मैले गरेको छु। मिडियाकर्मी साथीहरू दर्ता छैनन् भन्ने आएको छ। यसमा चाहिँ मेरो जानकारीमा आएअनुसार चाहिँ अब उहाँहरूले अनलाइन मिडिया एसोसिएसन भन्ने दर्ता गर्नुभएको धरानमा, त्यहाँ उहाँहरू चाहिँ नि आबद्ध हुनुहुन्छ, यहीँ दर्ता गरेका छौँ हामीले। त्यसले गर्दाखेरि एकछिन, त्यसले गर्दाखेरि अफिसियली त उहाँ अफिस त 13को अध्यक्षज्यूको जानकारी होला, त्यहाँ उहाँकै
अफिस कहाँ छ भन्नु चाहिँ
मेयर साहबलाई पनि जानकारी छ नि, अध्यक्षलाई मात्रै मेयर साहबलाई पनि जानकारी छ, मेयर साहबकै आदेशमा राखेको।
कार्यकक्षमा उहाँको कार्यकक्षमा उहाँको अफिसमा होला होइन, त्यो छ। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी आबद्ध हुनुभएको हो। अब के छ भने यहाँनिर अब युट्युबर चाहिँ मेयरको हो भन्ने खालको त्यो भावमा यहाँले कुरा उठाउनु भएको जस्तो लाग्यो होइन?
मैले युट्युबर हो चाहिँ भनेर
होइन होइन ए होइन होइन, एकछिन न, एकछिन न, कोही कसैको हुँदैन हेर्नुहोस् होइन। वास्तवमा बुझ्ने हो भने यो हाम्रो शरीर छ नि, यो शरीर चाहिँ हाम्रो होइन, म त्यसरी बुझ्ने है। अनि कोही कसैको हुन्छ, यहाँ कसैले यस्तो खिच्दे यस्तो भन्दे भनेर हामीले चाहिँ भनेको भरमा गर्छ त। आजको तपाईँको 21औँ शताब्दीको युवाले त्यो पनि पत्रकार हुँ भनेर आफू हिँडिराख्नु भएको छ होइन। विभिन्न स्तरमा शैक्षिक योग्यता हासिल गरेका साथीहरूलाई हामीले कजाउन सक्दैनौँ होइन। उहाँहरू जे लेख्नुहुन्छ त्यो प्रसारण गर्नुहुन्छ होइन, संप्रेषण गर्नुहुन्छ। अब यहाँलाई लाग्ला अब हामी यसरी चाहिँ यो त तर लोकतान्त्रिक हो, तपाईँको अभ्यास भन्छु म त, यसलाई नराम्रो त सम्झिँदिनँ। यसले हाम्रो बौद्धिक क्षमता बढाइरहेछ, तार्किक क्षमता बढाइरहेछ होइन।
सम्झिनु यसलाई दर्ता प्रक्रियामा ल्याउनु पर्यो भन्ने मात्रै हो। दर्ता प्रक्रियामा ल्याउनु पर्यो भनेपछि सम्बन्धित यो परिक्रमा छिर्दाखेरि चाहिँ हेरेर छिराउँ, चेक गरौँ, छिराउँ भन्ने मात्रै हो क्या।
सुन्नु न, अब जहाँसम्म एउटा कुरा नि लोकतन्त्रमा अहिले सुन्नु न, ठिक छ, मैले उत्तर दिँदैछु नि,
सम्पूर्णको चाहिँ आउनु पर्यो, जुन ठाउँमा आउनु पर्यो, यस्तो कार्ड लाएर छिरियोस्, कहाँ दर्ता भएको छ भनेर होस् भन्ने मात्रै हो क्या खासमा।
सुन्नु न, मैले उत्तर दिँदैछु तपाईँको अघि बोलिहाल्नुभयो। अब पालो पालो बोल्नुपर्छ क्या, नत्र भने क्लास हुन्छ, गाह्रो गाह्रो हुन्छ, अनि भ्युज बढ्छ, भ्युज बढ्छ, भ्युज नबढाउँ, भ्युज बढेरै हो साथीहरू आएको, भ्युज नै नबढ्ने गरी छलफल गरौँ न, आउने छोड्छ पछि आइजान भाइ भन्दा पनि कहाँ आउँछ, भ्युज बढ्छ नि त, अघि भर्खर भन्नु भएन।
त्यही त भने मैले भन्नु खोजेको भएन भने चाहिँ कसरी
अब एकले अर्कालाई फेरि हामीले तपाईँ बोल्दै गर्दा मैले बोल्दै गर्दा आउँदाखेरि त्यो होइन, यस्तो किसिम भयो भने चाहिँ फेरि भ्युज बढिहाल्छ, अर्कोचोटिबाट फेरि समस्या भइहाल्छ।
दिनु।
र अर्को कुरा के छ भने लोकतन्त्र भनेकै स्वतन्त्रता हो होइन। स्वतन्त्रता भन्ने बित्तिकै बोल्न पाउने अधिकार, तर बोल्दाखेरि अब कसलाई के भन्ने कसलाई के नभन्ने भन्ने चाहिँ हामी सबैले राख्नुपर्छ। नगर प्रमुखले मात्रै राखोस्, ऊ चाहिँ अभिभावक हो भन्ने आशा नगर्नु होइन। म चाहिँ एकदम धेरै तपाईँको चाहिँ त्यो कुरामा सचेत छु र कसैले अब कसैलाई अहिलेको जमानामा कजाउन सक्दैन, स्वतन्त्र छौँ हामी है। म त आफै पनि स्वतन्त्र मेयर हो, त्यसले गर्दा मलाई त कसैको केही पनि छैन है, आनन्द छु। यहाँलाई अलिअलि बरु होला। अब लोकतन्त्रमा होइन सूचना नै प्रसार गर्न नपाउने, हामीले यहाँ के गर्दैन त्यही थाहा नहुने भन्ने किसिम भयो भने चाहिँ भोलिको दिनमा कुशासन त्यहाँभित्र चाहिँ ऊ हुँदै जान्छ कि होइन। यहाँ लाइट छैन भने ढुसी पलाउँदै जान्छ, यो सबै बिग्रिन्छ कलर। तपाईँ मलाई देख्नुहुन्न, म तपाईँलाई देख्दिनँ, हिँड्दा हिँड्दै ठोकिन्छ। त्यसले गर्दा उज्यालो चाहिन्छ, सूचना चाहिन्छ। यसलाई मिडियालाई चाहिँ वर्जित गर्नुपर्ने, नियमन गर्नुपर्ने भन्ने विषयमा चाहिँ मेरो तर्फबाट चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन। रात्रिकालीन बजार सञ्चालन गर्ने भन्ने विषयमा त गरौँ होइन, एउटा अब धारणा लिएर आउनुहोस्, तपाईँबाट नै त्यो प्रस्ताव आओस्, अर्को उसमा भोलि नै के अरे तपाईँको एउटा पत्र पठाउनु होला, गरौँ। धरानमा इन्कम सोर्स बढाउँ, शान्ति सुरक्षाको व्यवस्था बरु अलिकति टाइट गरौँ, म्यानेज गरौँ।
स्टेडियमको लागि 4वटा फ्लड लाइट्स लाउने होइन भन्ने कुरा छ। यसमा पनि प्रदेशबाट पनि अलिअलि हामीले चाहिँ नि मागिराखेको अवस्था छ है। अब अलिअलि हुन्छ होला, केन्द्रमा पनि मागेको छ, अब कहीँ न कहीँबाट हुन्छ होला, हामीले पनि कोसिस गरौँ, खालि उनीहरूकै मात्रै आशा हेर्नु भन्ने छैन। अब मिनी ब्राजिल चाहिँ इथियोपिया भइसक्यो भन्ने किसिमको कुरा पनि आयो होइन। अब मिनी ब्राजिललाई चाहिँ ब्राजिल जस्तै बनाउनुपर्छ भन्ने हो, कोसिस गरौँ। अब बजेट हामी बनाउँछौँ, अब यसपालि अब खेलकुदको समिति त्यो एउटा जुन छ होइन, त्यसले अब के गर्छ भन्ने चिज छ। र मैले यी कुराहरू राखेँ र अब 13 नम्बर वडाको अध्यक्षज्यूको कुरा मैले गर्नुपर्दा उहाँसँग त्यस्तो यो एउटा घटना जुन अन्त्यमा घट्यो त्योभन्दा अगाडि उहाँसँग त्यस्तो कुनै पनि किसिमको हाम्रो होइन मिसअन्डरस्ट्यान्डिङ थिएन। यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ कसरी भयो भन्दाखेरि म अब घरिघरि विभिन्न ठाउँमा गइरहन्छु, के छ कसो छ भनेर चाहिँ नि होइन, यस्तो सानोतिनो होइन, अब के छ, कसैकोमा पानी आएको छैन, कसैको बिजुली छैन, कसै के छैन बुझ्न जाँदाखेरि हाम्रो बस्ती बगाउन आँट्यो भन्ने गुनासो आयो। यो घटना घट्नुभन्दा अगाडि त्यसको भोलिपल्टै म जानु भ्याइनँ। अनि मैले चाहिँ तपाईँको त्यहाँनिर किरणजी लगायतका साथीहरूलाई पठाउँदा जाली चाहिँ बिचमा लगाएको देखियो होइन। त्यो जाली अब अझै पनि होला, हुन त अब विभिन्न बाढी आयो के के आयो होइन अहिले, तर त्यो बिचमै छ। प्राविधिक हिसाबले रङ भइसकेपछि त्यसलाई हटाउनुपर्छ भन्ने मेरो होइन तपाईँको चाहिँ निर्देशन हो। त्यो निर्देशनको लागि काम गर्न जाँदाखेरि अब त्यो कसले लगाएको थियो भन्ने मलाई थाहा थिएन है, वडा अध्यक्ष अथवा कोही कसैले लगाएको थियो भन्ने पनि थाहा थिएन। त्यसो गर्दाखेरि चाहिँ उहाँ आफै आएर तपाईँको चाहिँ नि त्यो काममा अवरोध गर्नुभयो, मैले बुझेँ होइन, अवरोध गर्नुभयो भनिसकेपछि कुरा के हो त भन्दाखेरि त्यो स्केलेट हुँदै गयो होइन, झन् खराब हुँदै गयो त्यो सिचुएसन। त्यस पछाडि म स्वयं गएँ, गइसकेपछि त्यहाँका स्थानीयहरू झगडा गर्न थाल्नुभयो, कुटाकुट भए होइन। एकजना मान्छे त तपाईँको एक दुईजना मान्छे होला, कता यसो दुई चार दिन हिरासतमा बस्यो कि भन्ने मैले खबर पाएँ। अब त्यसो भइरहँदाखेरि चाहिँ अब ती कुराहरू के भएको हो त खासमा, त्यो कसले लगाएको हो त भन्दाखेरि हाम्रो अध्यक्षज्यूकै नाम आयो। अनि कुरा के हो त भनेर मैले प्राविधिक र अमिनलाई भोलि बोलाउँदाखेरि हामीलाई पनि थाहा छैन होइन। प्रदेशबाट अथवा कहीँ कतैबाट बजेट आउँछ र त्यसलाई चाहिँ त्यही तरिकाले चाहिँ नि होइन कार्यान्वयन गर्छौँ र फोहोर गर्छौँ भने त्यो विषय भनेको छानबिनको विषय हो भनेर मैले भनेँ होइन। छानबिनको विषय हो, वडालाई नै थाहा छैन, अमिनलाई थाहा छैन। उहाँहरूको मैले लिखतमा स्पष्टीकरण मागेको छु, तपाईँलाई थाहा छ यो चिज भन्दा हामीलाई थाहा छैन भनेर स्पष्ट रूपमा लेखेर दिनुभएको छ। त्यति गरिसकेपछि त अब त्यो कुराको टुङ्गो नलागिन्जेलसम्म त होइन, अब भोलि अरू अरू कुराहरू पनि हुन्छ होला त्यहाँ त भन्ने मैले देखेर उहाँहरूलाई यतै आउनु भनेर भने। यो विषयमा म के अरे त्यो उहाँहरूलाई मैले बोलाएकै हो, यसको जवाबदेहिता मसँग छ। अर्को कुरा आयो निशानेमा तार जाली लगाउने भन्ने कुरा। अब त्यो निशाने खोला भनेको हाम्रो खानेपानीको मुहान होइन, वान अफ the sources जहाँबाट हामी पानी ल्याउँछौँ। त्यो निशाने खोलामा पोहोर मात्रै एउटा गोरु मरेर सिनो फालाइदियो, 16 जना जति होइन नगर प्रहरी र सरसफाइ कर्मी भएर त्यो सिनो निकाले। कहिले कुकुर फालिदिन्छ, कहिले सुँगुरको पाठा फालिदिन्छ, कहिले तपाईँको बोराको बोरा तपाईँको चाहिँ मैला फालिदिन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको प्रोटेक्सन गर्नको लागि हामीले अहिले होइन पोहोरदेखि नै सुरु गरेको। त्यसले गर्दाखेरि त्यो चाहिँ मुहान हामीले प्रोटेक्सन गरेको हो। अब त्यो निशाने खोला छिर्नेमा होइन, हुन त त्यसो भन्दाखेरि अर्को आउला होइन, अब छिमेकी मुलुकबाट नै अब हामीलाई त थाहा छ हामीले के गर्थ्यो र आउने, मैले खुद देखिरहेको छु है, पिसाब फेरिराखेको, पिसाब गरिराखेको होइन, त्यो स्थिति थियो। त्यहाँ पनि हामीले बारेपछि त्यो सुरक्षित छ त्यो पानी। त्यसरी नै हामीले यता पनि बारौँ भन्न खोजेको, कसैको जग्गा बार्न खोजेको होइन, तर मुहान त हामीले बार्न सक्छौँ नि त होइन।
किलो चाहिँ कसरी घाट्यो तपाईँहरूले त?
एकछिन एकछिन म आउँछु त्यसमा, तपाईँ म बोलिसकेको छु, तपाईँको पालो आउँछ, फेरि म उत्तर दिइहाल्छु। त्यसो भइसकेपछि होइन त्यो बार्नुपर्छ भनेर मैले के अरे तपाईँको चाहिँ निर्देशन दिएकै हो। अब त्यो दिँदाखेरि अब उहाँहरूले भन्नुहुन्छ 4लाई पनि सोधेन, 13लाई पनि सोधेन, दुईजनै वडा अध्यक्षज्यूहरू त्यहाँनिर आएको देखिएँ मैले होइन। अब त्यो त्यहाँनिर चाहिँ बार्नुभन्दा पहिला मैले त्यहाँका स्थानीयहरूलाई बोलाएँ, यहाँ आउनु नमान्ने।
तपाईँहरूको के के छ त अथेन्टिक डकुमेन्ट्स लिएर आउनुहोस् होइन, हेरौँ त, यहाँ छलफल गर्ने त कार्यालयमा होला, हेरौँ कहाँनिर के छ। र मैले पनि एउटा प्रतिबद्धता दिन्छु, मैले तपाईँको के अरे निजी सम्पत्ति अधिकरण गर्ने होइन, हाम्रो क्याबिनेटले गर्यो होला, विभिन्न भुक्तान पनि गरिरहेको छ मुद्दाहरू, यो चाहिँ सुनौलो के के जति बस्तीको, तर त्यो स्थिति होइन, त्यहाँ त त्यो बार्ने मात्रै थियो। त्यसका लागि चाहिँ नि अब मैले उहाँहरूलाई छलफलमा बोलाउँदाखेरि नआउनु, यहीँ माथि नै आउनु भन्ने है, माथि आएर फिल्डमा होइन, कागज त तल हेर्ने होला नि त अफिसमा होइन। अनि त्यहाँ कस्ता मान्छे आउने भन्दाखेरि भयभरको धरानको मान्छेहरू आउने है, 5को देखिरहेको छु मैले, 5कोहरू, 10कोहरू, यता चाहिँ नि तपाईँको 17कोहरू, उनीहरूको जग्गा छ र त्यहाँ है। अनि मुठभेडको स्थितिमा लान खोजिएको देखेँ मैले। तर म केमा स्पष्ट छु भने यो धरानको शान्ति सुव्यवस्थामा हामी सबैजना जिम्मेवार छौँ। पदीय हिसाबले म अलिक धेरै होला, उपमेयरज्यू त्यसपछि होला, तर हामी सबैजना शान्ति सुरक्षाका लागि, अमन चैनका लागि हामी सबैजना उत्तिकै जवाबदेही हो होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा जनता भिडाउने, टाउको फुटाफुट गर्ने के फाइदा छ? मेयरको मान्छेलाई वडा अध्यक्षको मान्छेले हिर्काउँदाखेरि पनि धराने जनता घाइते हुने हो, मेयरको मान्छेले वडा अध्यक्षको मान्छेलाई हिर्काउँदाखेरि पनि धरानकै जनता घाइते हुने हो होइन। त्यो छलफललाई चाहिँ यहाँ नगरमा ल्याउन भनेर मैले चाहिँ कतिचोटि भने, तपाईँहरू आफै आउनु भएन होइन। त्यो स्थिति जुन छ, कतिजना मान्छे छन्, 100 जना मान्छे आइरहेको, 100 जना मान्छेको जग्गा छ त त्यहाँ होइन। त्यसले गर्दाखेरि त्यो खालको गतिविधि जुन विगतमा देखियो, अलिकति म स्मरण गराउन चाहन्छु, 20 नम्बर वडामा पनि त्यो गतिविधि देखियो है। यस्ता गतिविधिको हामीले सबै मिलेर समूल नष्ट गर्नुपर्छ होइन। यहाँ हेर्नुहोस्, कोही कसैले होइन तपाईँको चाहिँ धाक धम्की र चाहिँ यो त्यो मुङ्ग्रोमा चल्दैन देश, देश चल्छ त सिस्टममा चल्छ होइन। त्यो मुङ्ग्रोमा देश चलाउनु खोज्यो भने ठुल्ठुलो दुर्घटना हुन्छ है। त्यो दुर्घटनाको जिम्मेवारी भोलिको दिनमा नगर प्रमुखले मात्रै लिनुपर्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यो जुन किसिमले खोलामा आइज भन्ने किसिमको चाहिँ कुराहरू छ, त्यो अत्यन्तै निन्दनीय कुरा छ। त्यस्ता कुराहरू कोही मान्छेले गर्नु हुँदैन, त्यो नगर प्रमुखले पनि गर्नु हुँदैन, उपप्रमुखले पनि गर्नु हुँदैन, वडा अध्यक्षले पनि गर्नु हुँदैन। दुईजना मान्छे बाँच्दैछन् भन्ने कुरो हामीले छुटाउने हो, के भयो तपाईँहरूको भन्ने किसिमले चाहिँ जान्छ। तर त्यो किसिमको चाहिँ मैले त्यहाँनिर देखेँ। र अब जहाँसम्म आयो रक गार्डन भत्काउने, यो त मैले सुनेको कुरा, दाबीका साथ भन्दिनँ, सुन्नुहोस् है, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, अब जुन खालको सुन्नु न, सिचुएसन एवेरनेस भन्छ त्यसलाई होइन, सुन्नु है, सिचुएसन एवेरनेस भनेको के हो भने म तपाईँहरूलाई भनौँ ल, के भइराखेको छ है।
नगर प्रमुख जस्तो मान्छेले अरेका भरमा चल्ने त मेयर साहब त्यसो भए।
मलाई त्यो रात है, त्यो हामी शुक्रबारको राति 9 जनाले फोन गर्यो, तपाईँहरूको श्रमदान आउनु अभियानलाई चाहिँ रोक्नको लागि यहाँ सल्लाह हुँदैछ, पुरै हुँदैछ, तपाईँले गर्नुभएको चाहिँ पत्रकार सम्मेलन पछाडि चाहिँ सल्लाह भयो भन्ने कुरा मलाई त्यतिखेरदेखि थाहा थियो। साथै त्यहाँनिर टेम्पो ड्राइभरहरूलेदेखि लिएर हरेक कुरा त्यहाँको बस्तीले त्यो भन्दैछ भनिसकेपछि होइन, यो कुरा के हो भन्दै मैले बुझ्नुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि खैर छोडिदिउँ, त्यो विगतमा के भयो त्योसँग हामी नजाउँ, त्यसरी यात्रा हुँदैन। हेर्नु, विगतका अतीत के अरे नमिठा अतीतलाई सम्झिराखेर यात्रा हुँदैन। तर आगामी दिनहरूमा होइन, हामीलाई 5 दिनको लागि जनताले चुनेको 2 दिन गइसक्यो, 3 दिन बाँकी छ। त्यो 3 दिन हामीले झगडै गरेर बिताउने होइन, मतान्तर गरेरै बिताउने या चाहिँ नि होइन चाहिँ नि सहकार्य गरेर जाने हो भन्ने कुरा हो होइन। म बिना दलको आएँ, जनताले चुन्यो त के गर्नुहुन्छ होइन, के गर्न सकिँदैन। लोकतन्त्रमा त जनताले जे भन्यो त्यही हुने हो है। त्यसले गर्दाखेरि अब स्वतन्त्रबाट आयो कि एमालेबाट आयो कि माओवादीबाट आयो कि कङ्ग्रेसबाट आयो कि कोही राप्रपाबाट आयो कि भन्ने विषय ठुलो कुरो होइन। तर हामीलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि धरानको विकास गर्नको लागि पठाएको हो। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ प्रदेश र सङ्घको जस्तो सदन होइन, यो हामी स्थायी हो होइन। हटाउनु पर्ने हो त मलाई त उहिले पहिल्यै कार्यपालिका बैठकबाट तपाईँहरूले हटाइदिनु हुन्थ्यो, मेरो को छ मलाई भोट हाल्ने छ यहाँ त छैन। त्यसले गर्दाखेरि हामी स्थायी हो, स्थायी संरचना हामी मिल्नुको तपाईँको विकल्प छैन। र जुन कुराहरू यी भए, अब यी कुराहरूलाई हामीले करेक्सनमा लानुपर्छ।
है।
मेयर साहब, म एउटा हजुर
करेक्सनमा लैजाउँ, करेक्सनमा लगिसकेपछि कसरी करेक्सन गर्ने त होइन? प्रमुख प्रशासकीय अधिकृत पनि आउनु भएको छ, सबै कुरा आजै टुङ्गाउनुपर्छ भन्ने छैन।
एन्सर पाइँदैन एउटा एन्सर पाइँदैन।
होइन, मैले एउटा सानो भने हो, मेयर साहबले अहिले जुन सहायता गर्ने हामीले बोलायौँ भने चाहिँ तपाईँको चिठी भनेको चाहिँ तपाईँले 2 महिना 28 गते छलफलमा बोलाउनु भएको छ, 24 गतेको घटना घटेको छ यहाँ किलो गाड्नलाई चाहिँ।
होइन, मैले चिठी नै काटेर बोलाएको होइन, चिठी नै काटेर बोलाएको होइन, मैले
अनि त्यसो कसरी चाहिँ तपाईँले बोलाउनु भने चाहिँ के चाहिँ ए चलानी नम्बर 80 चाहिँ 1149 नम्बरको चिठी 28 गते प्राप्त भएको छ।
चिठी नै काटेर बोलाएको होइन। मैले उहाँहरूलाई नगर प्रहरीबाट तपाईँको चाहिँ खबर पुऱ्याएको छु है। उहाँहरू जब अब्जेक्सन गर्न आउनुभयो, हाम्रो असहमति छ भनिसकेपछि नै मैले बोलाएको छु, तर उहाँहरू कहिले नआउने।
किनभने त चिठी त हामीसित छ नि, हामीलाई त के अरे फेसबुक त सबैले हेर्दैन होला नि त।
ल ठिक छ, तपाईँलाई ठिक छ। अब अन्त्य गरौँ।
एकैछिन है, एकैछिन, हजुर एकैछिन।
यो दुईटा मैले गरिहालेँ मैले।
सबैजनालाई नमस्कार। म अहिले तपाईँलाई अनुरोध गरेँ, मैले यहाँहरूसँग टाइम मागेर हजुरहरूलाई को ध्यान आकर्षण गर्न चाहेँ। धेरै कुराहरू प्रशासकीय अधिकृतको काम कर्तव्य र अभावमा पनि के के कुराहरू भए, यो सामान्यतया धेरै प्रश्नहरू पनि आए र यो विषयमा मैले प्रशासनिक हिसाबले जवाफ दिँदाखेरि हजुरहरूको जिज्ञासा धेरै कुराहरू चाहिँ अलिकति माइनस भएर जान्छ कि भनेर हजुरको टाइमलाई मैले छुट्याउन खोजेँ र यसले चित्त बुझेन भने फेरि चाहिँ हामी अगाडि बढौँला अथवा कन्टिन्यू गरौँला, छलफल गरौँला।
अभावमा भनौँ न, छलफल गरौँ।
सर्वप्रथम त म यहाँ आज उपस्थित हुनु बित्तिकै यहाँहरूले मैले पत्र काट्ने बित्तिकै यहाँहरू आउनु भएको छ। योभन्दा अगाडि धरान नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएकोले पत्र नकाटिएकोले गर्दा हामी उपस्थित हुँदैनौँ भन्ने एउटा मिडियामा पनि मैले थाहा पाएको थिएँ र त्यो चाहिँ तुरुन्त हुनुपर्छ भन्ने विषयमा यहाँहरूको माग थियो। मलाई लाग्यो पहिलोचोटि यहाँ प्रवेश गर्ने बित्तिकै यहाँहरू मैले आमन्त्रण गरेँ, प्रमुखज्यूको आदेशअनुसार यहाँहरू उपस्थित हुनुभयो। त्यो कुरा चाहिँ त्यतिकै मेटेर गयो। यस कारणले गर्दाखेरि पनि यो के भन्छ प्रक्रियागत रूपमा धेरै हल हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले यहाँबाट थाहा पाएँ। अर्को कुरा धेरै कुराहरू चाहिँ कम्युनिकेसन अथवा सञ्चारको अभावले गर्दाखेरि पनि धेरै कुराहरू हामीसँग खड्किँदै खड्किँदै टाढा हुँदै गएको जस्तो हो कि भन्ने खालको कुरामा यहाँहरूले पनि सहमत हुनुभयो र कम्युनिकेसन भएन, संवाद भएन टाइममा भन्ने खालको कुरा छ। म यहाँहरूसँग के अनुरोध गर्छु भने सर्वप्रथम प्रशासनिक कुरामा मसँग समन्वय भएको कुरा, मसँग सम्बन्ध भएकोमा यहाँहरूले मलाई जहिले पनि आदेश गर्नुहुन्छ त्यो छँदैछ, म तयार छु। अब बाँकी रह्यो यहाँहरूसँग कार्यपालिकासँग, उपमेयरज्यूसँग, मेयर साहबसँग गर्नुपर्ने समन्वय म पनि अधिकतम प्रयास गर्छु। बाँकी रहेको समन्वय गरेर टुङ्ग्याउने विषयहरू समन्वय गरेर टुङ्ग्याउने म भूमिकामा म कुनै पनि कमी गर्न दिन्न र जहाँनिर चाहिँ समस्या हुन्छ म धेरै कुराहरू अब मिडियाहरू पनि हुन्छ, प्रशासनिक हिसाबले धेरै कुरा मिडियाको अगाडि भन्दाखेरि के हुन्छ भने प्रशासन र राजस्व, प्रशासन भनेको जहिले पनि अरूमाथि गर्ने प्रशासन हो र यो समाचार आउट हुनु बित्तिकै त्यो जसले कारवाही हुनुपर्ने त्यो भागेर चाहिँ जान सक्छ अथवा चाहिँ पकडमा आउन सक्दैन। राजस्वको विषयमा पनि अगाडि नै यसरी चाहिँ अगाडि फ्ल्यास गर्दाखेरि त्यसलाई चाहिँ अब राजस्व छली हुनसक्छ अथवा मिलिमतो हुनसक्छ अथवा त्यसलाई डाइभर्ट हुनसक्छ। त्यस कारणले यो धेरै कुराहरू प्रशासनिक कुरामा यहाँहरूले उपमेयर साहब, मेयर साहब र अध्यक्षज्यूहरू त्यो विषयमा प्रशासनिक कुरामा मसँग मलाई बोलाएर हजुरहरूको चेम्बरमा बोलाएर आदेश दिनुभयो हुन्छ, मिल्नेसम्म म प्रयास गर्छु र यो कानुनले यो देखाउँछ भन्ने खालको कुराहरू चाहिँ मेरो कर्तव्य हो। मैले नसकेको मेरो महाशाखा प्रमुखहरूसँग पनि म समन्वय गरेर कुरा गर्छु।
ल
अब बाँकी रहेको अलिकति अब छोट्याउँदैछु।
अब
बाँकी रहेको कुरा के हो भने धेरै कुराहरू उपमेयरज्यूले पनि परीक्षाको घडी सुरु भएको छ भनेर भन्नुभएको छ मलाई। म जहिले पनि परीक्षामै रहन्छु र म परीक्षामा फेल हुने बित्तिकै मैले चाहिँ आफ्नो पेसाबाट हात धुनुपर्ने हुन्छ। त्यसकारण म जहिले पनि म परीक्षामा पास गर्ने प्रयास गर्छु। उपमेयरज्यूलाई म यो अनुरोध गर्छु। अर्को कुरा जस्तै धेरै कुरा कर्मचारीको विषयमा कुरा आएका छन्, यसमा हामी नबोलिराखौँ। यो विषयमा मैले भर्खर थाहा पाएँ। प्रशासनिक हिसाबमा समग्रमा मैले महाशाखा प्रमुखसँग यो कुरा गर्न किन सकिरहेको छुइनँ भने यो 2 महिनाको पिरियडमा धेरै भुक्तानीका भाउचरहरू, बिलहरू बाँकी रहेकोले गर्दाखेरि म त्यतातिर लागिरहेको छु। अब मैले योजना राखिरहेको छु महाशाखा प्रमुखहरूसँग, उहाँहरूसँग राय सल्लाह लिइसकेपछि हजुरहरूको यो आजको बैठकबाट आएका केही जिस्ट कुराहरू मैले लिएर उपप्रमुख र प्रमुखज्यूहरूसँग मैले समन्वय गरेर यसो गर्दा कसो होला भन्ने एउटा मैले राय राख्ने विचार गरेको छु। अर्को कुरा रह्यो बैठकको एजेन्डा। बैठकको विषयवस्तुमा चाहिँ नियम के छ भन्नुभयो, अहिले यहाँहरूले जानकारी गराउनुभयो। बैठक त प्रमुखजीले आयोजना गर्ने हो, उहाँले चाहिँ आदेश गर्ने हो, मैले बोलाइदिने हो सदस्य सचिवको हिसाबले। अब एजेन्डा चाहिँ यहाँहरूले लिखित रूपमा एजेन्डा यो आगामी बैठकको कार्यपालिकाको बैठकमा चाहिँ एजेन्डा यो यो छ भनेर आफ्नो लेटर प्याडमा अथवा वडाको उपमेयरज्यूको पनि छ लेटर प्याड लिएर प्रमुखजीको सचिवालयमा दर्ता गर्दाखेरि कसो होला, यो एउटा मैले सल्लाह मात्रै दिएको। अब त्यो विषयमा चाहिँ प्रमुखजीले कुन कुन एजेन्डा राख्ने नराख्ने त्यो विषयमा त प्रमुखजीले प्रश्न पारि नै हाल्नुहुन्छ। त्यस कारणले गर्दा मेरो एजेन्डा परेन भन्ने होइन, सचिवालय उपप्रमुखज्यूको पनि छ, प्रमुखज्यूको पनि छ, त्यहाँ दर्ता गरौँ र त्यो विधिवत रूपमा चाहिँ त्यो राम्रो होला। यो गुनासो धेरै नराखिराख्नु मलाई। अर्को विषय त्यहाँ लिखित रूपमा आउनु पर्यो अनि सचिवालयको कामै त्यही हो, आजको यो ठाउँबाट एजेन्डा आएको छ भनेर जानु। अर्को विषय यो नगरपालिकामा भएका क्रियाकलापहरूको जानकारी भएन भन्ने छ। अबदेखि म आउने महाशाखा प्रमुखज्यूहरूको बैठकमा भएका क्रियाकलापहरू हामीले लेटर प्याडमा लेख्नुपर्ने कुराहरू चाहिँ वर्षगामी प्रोग्राम अनुसार हजुरहरूले चाहिँ नगरसभाबाट पारित गरेकै कार्यक्रम गर्ने, हामीले बाहिर गर्ने होइन। त्यतिको पनि जानकारी तपाईँले स्वीकृति दिनुभएको छ, त्यसमा हामीले त्यही गर्ने हो। त्योभन्दा बाहिर गऱ्यो भने त अब तपाईँहरूले कारवाही गरिहाल्नुहुन्छ होइन, त्यो त त्यसमा दुई मतै छैन। त्यसकारण मैले जानकारी पाइनँ भन्ने यहाँको अधिकार अलिकति कम गर्दाखेरि अधिकार चाहिँ हुँदैन कि भन्न चाहिँ सकिनँ, अधिकार त छ, तर हामी चाहिँ अब लिखित रूपमा सचिवालयलाई जानकारी गराउनको लागि अब महाशाखा प्रमुखज्यूहरूको मिटिङमा हामीले यो पास गरेर उपप्रमुखज्यूको प्रमुखज्यूको सचिवालयमा हामी लिखित रूपमा जानकारी गराउँछौँ र कार्यक्रम पनि हामी त्यसरी नै पेस गर्छौँ।
ल म आउँदैछु, अब सक्दिनँ।
यति भएदेखि यसको पनि जवाफहरू सायद उत्तरहरू आउँछ होला जस्तो लाग्छ मलाई। यो कुरा नोट गरेर राख्नु होला। अब रात्रिकालीन बजार सञ्चालनको लागि त आयो गरिसक्नु भएको छ मेयरज्यूले।
ठिक छ, त्यो कुराहरू पछि गरौँ। ठिक छ, हुन्छ, अब अन्त्यमा जाउँ है।
कतिपय कुरा प्रशासनिक कुराहरूलाई चाहिँ यहाँ चाहिँ कार्यपालिकाको बैठकमा भन्दा पनि यहाँहरूले मलाई इन्डिभिजुअल रूपमा भेटेर र यहाँहरूको इजलासमै छलफल गर्दाखेरि बेस होला।
अब ठिक छ, अब ठिक छ, अब के अरे, अब प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ, अब उहाँले सबै मिलाउनुहुन्छ।
हस्, धन्यवाद।
यो उहाँ नभएर पनि हो क्या, यो बिचमा यसो भएकोले सबैलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक।
हाम्रो।